एकजना यङ मान्छे बारुलाले टोकेर त्यो हात पुरै अब सोल्डर जोइन्टदेखि तल पुरै ब्ल्याक भएर नेक्रोज भएर आउनुभएको थियो कि राइट ह्यान्ड बारुलाले टोकेर आउनुभयो।
बारुलाले टोकेर।
उहाँको एम्पुटेट गर्नु पर्यो राइट ह्यान्ड, अर्ली इन्टरभेन हुन पाएन। त्यस्तो कुराहरूमा चाहिँ टाइममै केही भएको भए बचाउन सकिन्थ्यो कि भन्नाले त्यो इभेन्ट एउटा सानो इभेन्टले गर्दा मान्छेको चाहिँ हातै जाने त्यो कुरा हुँदाखेरि उहाँलाई पछि काउन्सिलिङ हुन्छ नि, अब त्यो हात फालिसकेपछिका कुराहरू होइन, साइकेट्रिक कन्सल्टेसन गर्नु पनि उहाँलाई अलिकति पिस भनौँ न, अब नर्मल अवस्थामा ल्याउनलाई अलिकति टाइम लागेको थियो। हामीलाई के ट्रेन हुन्छौँ भने लाइफ फर्स्ट, त्यसपछि लिम्ब भन्छौँ, पहिला मान्छे बचाउनु पऱ्यो अनि बल्ल हात खुट्टा के बचाउने त्यो बचाउने भन्ने कुराहरू हुन्छ। त्यो होलिस्टिक एप्रोचमा जुनसुकै डाक्टर साहबले उपचार गर्दाखेरि पनि कसरी बिरामीलाई लाइफलाई बचाउने भन्ने हुन्छ। अब लाइफ सेक्योर भइसकेपछि बल्ल अनि बल्ल अरूतिर लाग्छ।
त्यो उपचार गरिसकेपछि तपाईँलाई अत्यन्तै खुसी दिलाएको त्यस्तो कुनै घटना छ?
कहिलेकाहीँ पटक पटक फोन आइरहेको हुन्छ कि एउटा नम्बरबाट, अननोन नम्बर हुन्छ है, किन अप्ठ्यारो पऱ्यो भनेर फोन रिसिभ गर्दाखेरि चाहिँ डाक्टर साहब धन्यवाद भन्नलाई फोन गरेको भन्नुहुन्छ। त्यो एउटा कुरा सानो होइन, त्यति शब्दको लागि हामी चाहिँ राम्रो भयो, हामी गयौँ डाक्टर साहब, भेट्न पाएन, धन्यवाद भन्नलाई फोन गरेको भन्नुहुन्छ।
सानो एउटा त्यति एउटा शब्द।
त्यो कोही अफिसमै आएर नि उ गर्नुहुन्छ।
सरकारी अस्पतालहरूतिर बेड चाहिँ अरू कसैलाई त्यो फोन आउनेहरूलाई, कसैको ठुलो मान्छेहरूलाई चाहिँ खाली राखिदिने, अरू चाहिँ प्याक देखाइदिने, अनि सर्वसाधारणलाई ट्रलीमा राखेर अथवा भुइँमा राखेर कहीँ भए पनि उपचार गराउने भनेर पनि कतिपयको धारणा छ त्यस्तो खालको, होइन? त्यस्तो त्यहाँ हुन्छ र? डाक्टर साहब, तपाईँलाई एकदम स्वागत छ।
हस्, नमस्कार।
डाक्टर साहब, तपाईँको कुरा चाहिँ अलिकति विद्यालय तहबाट सुरु गरौँ भन्ने लागेको छ।
हजुर हजुर
तपाईँको विद्यालय चाहिँ बुटवलको ज्ञानोदयमा सुरु भयो भनौँ, त्यहाँ एसएलसी गर्नुभयो है।
हजुर।
यो कति सालतिरको हो खास गरी?
अब मेरो त्योभन्दा अगाडि बुटवलभन्दा पनि हाम्रो पश्चिम अमुवा गाविस, अहिले सिँहारी गाउँपालिका भन्छ, त्यहाँ रूपन्देहीमै, त्यहाँ चाहिँ मेरो बुवा चाहिँ नेपालीको टिचर हुनुहुन्थ्यो र 8 कक्षासम्म म गाउँकै स्कुलमा जनता मावि चाहिँ पश्चिम अमुवा भनेर चाहिँ अहिले पनि छ, त्यही स्कुलबाट 8 क्लाससम्म अध्ययन गरिसकेपछि म बुटवलमा आएर चाहिँ 9 र 10 ज्ञानोदय मावि पुल्चोकमा छ, बुटवलमा पनि पुल्चोक छ, पुल्चोकमा छ, त्यहाँ चाहिँ अध्ययन गरेको।
रूपन्देहीमै। त्यहाँ चाहिँ रात्रिकालीन पनि थियो है त्यो बेला?
हजुर हजुर।
तपाईँ त दिउँसै पढ्नुभयो होला।
हामी दिउँसोको सेकेन्ड ब्याच भनौँ, दिउँसोको सेकेन्ड ब्याच हो।
कति साल भन्नुभयो त्यहाँ त्यो बेला?
2047को एसएलसी हो हामी, 47 पछि 48मा पास आउट हुनु।
अब त्यसपछि तपाईँले त्यो बेला के आइएससी गर्नुभयो अथवा त्यसपछि के गर्नुभयो?
जस्तो अब त्यसपछि यो हेल्थ साइन्समा गएँ म होइन, महाराजगञ्ज अन्तर्गतै अब नरदेवी क्याम्पस भन्ने थियो, जहाँ आयुर्वेद र जनरल मेडिसिन भनेर दुइटै विषय कम्बाइन हुन्थ्यो, एकीकृत चिकित्सा जस्तो थियो त्यो त्यतिखेर। त्यसमा 3 वर्षको कोर्स पढिसकेपछि अनि पछि म महाराजगञ्जमै एमबिबिएसको लागि इन्ट्रान्स दिएर सेलेक्ट भएर महाराजगञ्जबाटै एमबिबिएस सिद्धाएको।
त्यहीँ अनि एमएस पनि गर्नुभयो।
अनि महाराजगञ्जबाट एमबिबिएस 62 सालमा 61-62मा सिद्धाइसकेपछि अनि अब नेपाल सरकारको जागिर जस्तो लोकसेवा दिएर हामी चाहिँ 63को 11/27को 11/25कै नियुक्ति अनुसार चाहिँ दुर्गम पुऱ्याउनु पर्ने क्राइटेरिया अनुसार म बागलुङ जिल्ला अस्पताल त्यतिखेरको त्यहाँ चाहिँ पोस्टिङ भएर 2.5-3 वर्ष त्यहाँ काम गरेँ।
त्यहाँदेखि कता जानुभयो?
त्यसपछि यो काठमाडौँको चाहिँ गोकर्णेश्वर पिएचसीमा ट्रान्सफर भएर आएँ। केही समय त्यहाँ काम गरिसकेपछि अब फेरि एमएसको लागि इन्ट्रान्स दिएर एमएस अर्थोपेडिक्समा नाम निस्केपछि टिचिङमै अध्ययन गरेँ र एमएस अर्थोपेडिक त्यहाँ सिद्धाइसकेपछि म चाहिँ दरबन्दी त्यतिखेरसम्म विराटनगर पुगिसकेको थियो। अनि वीर हस्पिटलमा सरुवा गरेर काम सुरु गरेँ एज अ अर्थोपेडिक सर्जन र अनि त्यहाँ फेरि एसिस्टेन्ट प्रोफेसर हुन्छ, एकाडेमिकमा पनि इन्भल्भ हुने गरी जुन एमडी एमएस पढ्ने रेजिडेन्ट डाक्टर साहबहरूको लागि अध्यापन गर्ने गरी वीर हस्पिटलमा सुरु गरेँ। र अहिले बिचमा अब सरुवा यताउता सरकारी कर्मचारी भएपछि भइहाल्छ, त्यसको बावजुद अहिले चाहिँ म ट्रमा सेन्टरमा कार्यरत छु।
अब कतिको यो कसरी तपाईँले चिकित्सा क्षेत्रमै अघि 3 वर्ष पहिले कोर्स गर्नुभयो एमबिबिएस गर्नुभन्दा अगाडि, त्यो गर्नलाई चाहिँ केले प्रेरणा दियो तपाईँलाई?
हजुर हजुर हजुर। होइन, जस्तो अब त्यतिखेर दुईवटा कुराहरू हुन्छ कि, जस्तो के भन्छ अब स्कुलमा राम्रै पढिन्थ्यो, जस राम्रै स्टुडेन्टमा हो।
त्यो भइसकेपछि फर्स्ट सेकेन्डमै फर्स्टमै भनौँ त्यो हिसाबमा हो तलमाथि हुँदाखेरि।
रोल नम्बर 1 नै हुन्थ्यो कि?
र त्यतिखेर हामीहरूको उसमा के चलन थियो भने अहिले जस्तो एसएलसीमा कति नम्बर कति पर्सेन्ट आयो भने के पढ्ने भन्ने हुन्थ्यो कि त्यो त्यतिखेर त्यो बच्चा उमेरमा। अब राम्रो फर्स्ट डिभिजनमा राम्रो मार्क आयो भने डक्टरतिर जाने कि इन्जिनियरिङ पढ्ने, अरू आयो भने अरू म्यानेजमेन्ट पोस्ट चाहिँ बिसिएहरूतिर जाने भन्ने कुरा हुन्थ्यो। त्यो हुनाले फेरि अब सानैदेखि राम्रो पढ्ने भएको हुनाले ठुलो भएपछि डक्टर बन्नुपर्छ भन्ने त्यो एउटा नजानिदो किसिमको हुन्छ नि त्यो, त्यसले पनि काम गरेको हुनसक्छ। र जस्तो अब गाउँमैबाटै आएको हुनाले र बिरामीहरू र मानिसको जुन बेसिक हेल्थ चाहिँ अभावमा मान्छेहरू बाँचिरहेको देखिरहेको हुनाले पनि यतातिर चाहिँ अलिकति चाहिँ झुकाव भयो र अपर्च्युनिटी पनि पाइयो, त्यसपछि डक्टर भयो भन्नु पऱ्यो। हजुर
अब बुवा तपाईँको नेपाली शिक्षक हुनुहुन्थ्यो, नेपाली विषयको।
हजुर हजुर।
उहाँ शिक्षक भएकोले गर्दाखेरि पनि सायद तपाईँलाई प्रेरणा दिनुभयो कि उहाँले केही भन्नुभयो कि त्यस्तो दबाब थियो कि थिएन, यो पढ्नुपर्छ है छोरा भनेर?
होइन होइन, त्यस्तो अब दबाब भन्दा पनि अब के हुन्छ भने अब स्कुलमा पढ्दाखेरि अब सरहरूले कहिलेकाहीँ को कुनले के बन्छ भन्ने हिसाबको कुरा हुन्थ्यो होइन। त्यो हुँदै गर्दा सधैँ डक्टर भनेर आउँथ्यो, कति डक्टर भन्ने, एकचोटि पाइलट भन्छु भनेर त्यही हुन्छ नि, त्यो हिसाबले भनेको। पछि के भनेको भन्ने हिसाबमा साथीभाइ अरू रिलेटिभहरूले पनि गाली गर्नुभयो कि भनौँ, कहाँ डक्टर भन्ने मान्छे कसरी पाइलट भने भन्ने हिसाबको कुरा भयो। त्यो हिसाबले पनि होला र बुवाको पनि उसले गर्दा होला, तर खास त्यस्तो यो नै बन्नुपर्छ भन्ने प्रेसर त थिएन। तर त्यो लगायत साथीहरूको सङ्गत सबै कुराले गर्दा चाहिँ म्याटर गर्दो रहेछ, चाहिँ स्वास्थ्यतिर आइयो भनौँ।
अनि तपाईँले जुन चिकित्सा क्षेत्रमै हुँदाखेरि तपाईँ
हजुर
रेजिडेन्सियल आवासीय चिकित्सक हुँदाखेरि नै तपाईँ आवासीय चिकित्सकहरूको सङ्गठनको अध्यक्ष पनि हुनुभयो होइन?
हजुर हजुर हजुर
त्यो भनेको त एक खाले समाजसेवा पनि हो, अथवा त्यो समाजसेवामा राजनीति पनि एक खाले लुकेको हुन्छ।
हजुर।
त्यतातिर त्यो समाजसेवा र तपाईँको जुन चिकित्सा क्षेत्र थियो त्यो कसरी ब्यालेन्स गर्नुहुन्थ्यो त्यतिखेर विद्यार्थी हुँदाखेरि?
अनि जस्तो अब जस्तो मेडिकल पोलिटिक्स र अरू सेन्ट्रल पोलिटिक्स बिल्कुलै फरक हुन्छ होइन। त्यही हुनाले अब जस्तो अब तपाईँलाई भन्दै गर्दा रेजिडेन्सी हुँदाखेरि म थुपुक्क पढ्छु, म केही गर्दिनँ भन्ने सोचाइले छिरेको हो। अब त्यहाँ कहिलेकाहीँ रेजिडेन्ट विद्यार्थी भएर उठाउनु पर्ने आवाजहरूको कुराहरू हुन्छ होइन, त्यो अब पहिले नेचरै त्यही भएर होला। अनि त्यही कुरामा चाहिँ दुई चारवटा कुराहरूमा चाहिँ त्यही कुरा अपोज गर्नुपर्ने भयो। त्यो समयले गर्दा अब त्यो साथीहरूले ऊ बनाइदियो भनौँ कि रेजिडेन्ट डक्टरको प्रेसिडेन्ट बनाए साथीहरूले। त्यही हुनाले जस्तो के हुन्छ भने अब त्यही होस्टेलहरू त्यही त हो नि, आवश्यक भने चाहिँ होस्टेल आवश्यक पर्छ, फीका कुराहरू हुन्छन् होइन, त्यो अलिकति स्टुडेन्ट राइट्सको कुराहरूमा कुरा गर्दै गर्दा त्यो भएर त्यो भइयो भनौँ। अरू खास त अरू अब त्योभन्दा पहिला अब सोबीमा पनि पहिला पढ्दाखेरि म सोबीको उपसभापति हो महाराजमा पढ्दा आइएममा पनि होइन।
आइओएममा
त्यही हुनाले अब त्यो स्कुलिङ अब त्यतिखेरको अहिलेको भन्दा अलिक फरक थियो। सोबीको चुनावहरू अहिले त हुन थालेको छ, त्यो हिसाबले गर्दा पनि अलिकति पोलिटिकल अवेरनेस भनौँ न, त्यो पहिलेदेखि भएको कारणले गर्दा पनि त्यो जस्तो लाग्छ मलाई।
त्यो सोबिउमा चाहिँ तपाईँ कुन सङ्गठनबाट हुनुहुन्थ्यो, खुलाउन मिल्छ कि?
होइन, त्योभन्दा पनि अहिले म मेडिकल पोलिटिक्समा छु होइन। त्यो मेडिकल पोलिटिक्समा जुन अब चिकित्सा सङ्घको अहिले जुन उसमा छु, वरिष्ठ एनएमएको वरिष्ठ उपाध्यक्षमा छु, त्यो छु भन्दाखेरि नै तपाईँहरूले अन्दाज गरिसक्नुहुन्छ, त्यो भनिहाल्नुपर्छ जस्तो लाग्दैन।
एनएमएको। अब त्यसमा चाहिँ कतिको त्यो बेला आवासीय चिकित्सकहरूको कस्ताहरू समस्या थियो, जुन केही त भन्नुभयो होइन यस्तो यस्तो समस्या भनेर, ठ्याक्क त्यो बेलाको र अहिलेको समस्या केही फरक पाउनु भएको छ कि छैन?
अनि जस्तो के छ भने त्यतिखेर हामी अब होस्टेल बनिरहेको थियो, होस्टेलको इस्यु थियो, होस्टेलको फीको बारेमा एउटा ऊ थियो, त्यसमा चाहिँ अलिकति हामीले राखेको माग अनुसार हामी गर्न सफल भयौँ। त्यो हिसाबले गर्दा पनि साथीहरूले विश्वास गरेर एउटा चाहिँ जिम्मेवारीमा बस्नुपर्छ भनेर बसेको हो त्यो। तर अहिले रेजिडेन्सीमा पनि सबै ठाउँमा आवास छैन, आवासीय चिकित्सक भने पनि आवास नपाइकन ड्युटी घरबाटै आएर गरिरहेको अवस्था छ। त्यो हुनाले त्यो समस्या त ज्यूका त्यो नै छ धेरै ठाउँमा रेजिडेन्सी खुले पनि। र त्यो सँगसँगै अहिले चाहिँ अब मेडिकल प्रोफेसनमा जुन अहिले जुन जसरी घटनाहरू घटिरहेछन् होइन, यो माहौल त त्यतिखेर थिएन होइन। अहिले बिस्तारै पछिल्लो समय बढेका हौँ, तर ऐन एउटा किसिमको जुन सुरक्षा सम्बन्धी ऐन आइसकेपछि नि केही कम भएका छन्। तर रेजिडेन्सीको लेभलमा अहिले पनि हामीले जुन फेस गरेको समस्याहरू हो त्यो अहिले पनि छन्, त्यो पुरै निराकार भएको अवस्था चाहिँ छैन।
भर्खर अस्ति मात्रै त्यो जुन स्यालेरी नभनौँ, त्यो चाहिँ एउटा जीविकोपार्जनको लागि दिने त्यो त्यसमा पनि अस्ति ठुलो आन्दोलन भयो है, महिनौ दिनसम्म आन्दोलन भयो।
हजुर, स्टाइपेन्डको बारेमा पनि
अझै अरू त्यस्ता समस्याहरू जुन तपाईँले 20 वर्ष अगाडि देख्नु भएको थियो, अरू त्यस्ता केही समस्याहरू छन् कि आवश्यक चिकित्सकहरूको?
होइन, जस्तो के हो भने हामीले अप्ठ्यारो पर्दा, राज्यलाई अप्ठ्यारो पर्दा, कुनै महामारी आउँदा, कुनै इभेन्ट हुँदाखेरि स्वास्थ्य चाहिँ विशिष्टीकृत सेवा हो है भनेर भन्छौँ। तर विशिष्टीकृत सेवा भन्दै गर्दा त्यो सेवाभित्र सेवा सुविधाहरू के रहनुपर्छ भन्ने केही पनि छैन, होइन। तपाईँलाई भनौँ कोभिडकै बेलाको कुरा, कोभिडमा त्यतिखेर सबै बन्द थियो, हस्पिटल मात्रै खुला थिए, होइन। हस्पिटल खुला भएको अवस्थामा क्वारेन्टाइनमा 15 दिन ड्युटी गऱ्यो, 15 दिन क्वारेन्टाइन बस्नुपर्ने हुन्थ्यो, होइन। अनि अरू कर्मचारीले पनि पेको कुराहरू, त्यसो गर्दाखेरि पनि अब क्वारेन्टाइनमा बसेको बेला हाजिर भएन भनेर बेरोजी उठ्ने कुराहरू, यस्ता सानो साना कुराहरू भनौँ न। अनि चिकित्सकले उपचार गर्दा आफै कोभिड प्रभावित भइसकेपछि उसले आफैले खर्च गर्न परेका कुराहरू उपचारको लागि, होइन। अब यस्ता कुराहरू र अनि स्टेफेनको कुराहरू भनौँ, एउटा बेसिक एउटा जस्तो विशिष्टीकृत सेवामा खटिएको 24 आवरै खट्नुपर्ने चिकित्सक स्वास्थ्यकर्मीको लागि स्टेपेनको लागि, त्यही पनि उसले काम गर्ने जस्तो मेडिकल अफिसरभन्दा हायर लेभलको काम गर्ने एवं थर्ड इयर पुगिसकेको रेजिडेन्सी गर्दै गरेको डाक्टर साहब चाहिँ is a consultant लेभलकै उपचार दिनुहुन्छ भने हामीले रेजिडेन्सी गर्दै गरेकोलाई 9 तहको पाउनुपर्ने हो, तर पनि हामी के भनिरहेको छौँ भने 8औं तहको दिनुहोस् है भनेर आन्दोलन गर्नुपर्ने अवस्था छ। यो चाहिँ अलिक यो चिकित्सक डक्टरको रूपमा चाहिँ यो दुःखद अवस्था हो, होइन। जस्तो बेसिक स्यालेरी निर्वाह गर्ने भत्ता देऊ भनेर बन्द गर्न पर्ने, सडकमा आउनुपर्ने, यो चाहिँ हुनु नपर्ने हो। अब हामी त्यस्तै समाजमा छौँ, सानो कुराको लागि पनि जुलुस गर्नुपर्ने हुन्छ, आन्दोलन गर्नुपर्ने हुन्छ।
हुन त अब हाम्रो नीतिगत तहमा सचिवज्यूहरू, स्वास्थ्यको सचिवज्यूहरू अब त्यही अवस्थाबाट गुज्रेर सचिव लेभलमा पुग्नु भएको छ।
हजुर,
उहाँहरूको पहलले नपुग्ने भएर त्यस्तो भएको हो या उहाँहरूले चाहनु भएको छैन, के हो खास तपाईँलाई के लाग्छ?
होइन, जस्तो अब पोलिसी लेभलमा अलिकति यो आवश्यक हो है भनेर लबिङ नपुगेको हो कि भन्ने फिलिङ लाग्छ मलाई। जस्तो उहाँले नै गर्नुभएछ, पक्कै पनि गर्नुभएको जस्तो लाग्छ मलाई। तर पनि गर्दै गर्दा पनि त्यो एजेन्डालाई अब सबैलाई बुझाउने गरी त्यो डिबेट हुन सकेन कि, त्यसले गर्दा हो कि, नभए विशिष्टीकृत सेवा हो भनेर चाहिँ भनिराख्नु भएको छ लिडरहरूले पनि, भनेपछि अब त्यो पार्टमा एउटा कमजोरी हो कि जस्तो लाग्छ। भएन भने नि बुझाउनु पर्यो।
डाक्टर साहब, तपाईँले अर्थोपेडिक्स अर्थात् हड्डीको डाक्टर तपाईँ, यो हड्डीकै डाक्टर बन्छु, कन्सल्ट्यान्ट बन्छु भनेर तपाईँलाई चाहिँ कसरी त्यो दिमागमा आयो, त्यही पढ्छु भनेर, त्यही गर्छु भनेर?
हजुर हजुर हजुर। ए जस्तो अब के हो भने अब मान्छेको नेचर पनि मलाई जस्तो अलिकति सर्जन अलिकति फिजिसियन हुन्छ नि, अब गर्न कुन सब्जेक्ट छ भन्दै हेर्दै गर्दा र अनि आफूले चुज गर्दाखेरि पाउने विषय भनेपछि अर्थोपेडिक्स नै लाग्यो टिचिङमा। अब ठ्याक्क 2 नम्बरमा नाम निस्किरहेको थियो, अनि चुज गर्न पाउँदाखेरि अर्थोपेडिक्सै अघिल्लो साथीले रेडियोलोजी लिइदिनु भयो, होइन। अब त्यो हुनाले उमेर छौन्जेल सर्जरी गर्ने, पछि चाहिँ फिजिसियन भए पनि ज्यान पाल्न सकिन्छ है भन्ने एउटा हुन्छ नि, त्यो हिसाबको सोचाइले गर्दा। र अनि जस्तो किलाकाटामा अलिकति इन्ट्रेस्ट हो पहिलेदेखि भनौँ न, त्यो हिसाबले पनि अर्थोपेडिक्सतिर गएँ।
अब अर्थोपेडिक्सले त्यो जुन हड्डीको डाक्टर साहबहरूले त्यो उपचार गर्नुहुन्छ, विशेष गरी ट्रमामा गर्नुहुन्छ होइन, अब तपाईँले कस्तो भोग्नु भएको छ उपचार गर्दै गर्दाखेरि बिरामीहरूको अवस्था, कस्ता कस्ता बिरामीहरू आउँथे र अहिले पनि तपाईँले हेरिराख्नु भएको छ, ट्रमा सेन्टरको नेतृत्व गरिराख्नु भएको छ, कस्ता खालका बिरामीहरू आउने गर्नुहुन्छ हड्डीको समस्या लिएर?
हजुर हजुर। जस्तो के छ भने अब ट्रमा सेन्टरमा अब म पछि अर्थोपेडिक्स पछि पछिल्लो समय स्पाइनमा फेलोसिप दिल्लीबाट गरिसकेपछि अहिले स्पाइन सर्जरी गर्छु, ट्रमा पनि गरिन्छ त्यो हो। तर बिरामीको जस्तो हाम्रो परिवेश जुन छ नि, रुखबाट लड्ने र भिरबाट लड्ने भएर स्पाइन जुन ढाडको नसाहरू च्यापिएर प्यारालाइज भएर जुन हातखुट्टै नचल्ने भएर आएको बिरामीहरू हुन्छ। त्यो एउटा कुराहरू गाडी भेहिकल एक्सिडेन्टले गर्दा यङ केटा भाइ बहिनीहरू 20-25 वर्षको अनि स्पाइन, सर्भाइकल स्पाइन भन्छौँ, घाँटीमा गर्दनमा चोट, ढाडमा चोट लागेर हातखुट्टा नचल्ने अवस्थामा आएको हुन्छ। अब त्यो चाहिँ कन्डिसन पेनफुल हुन्छ। अब घरको एउटै मेम्बर हुन्छ जसले पालेर सबैलाई खुवाउनु परेको हुन्छ। उनै त्यो अवस्थामा आइसकेपछि उसलाई उपचारमा लाग्ने खर्चदेखि लिएर उसमा आश्रित भएको परिवारको कसरी चल्छ भन्ने हिसाबमा त्यो पेनफुल कन्डिसनमा हुन्छौँ हामी, त्यो देखिरहेको हुन्छौँ। अब त्यही हुनाले पनि अब हामीले जस्तो स्पाइन इन्जुरीहरू, अब हेड इन्जुरीहरू त्यस्तो बिरामीको लागि पुनर्स्थापन केन्द्र बनाउनुपर्छ, रिह्याब सेन्टर ट्रमाको आफ्नै हुनुपर्छ भनेर हामी लागिरहेछौँ। त्यो पनि अहिले चाहिँ बजेट आएको छ, हामी अगाडि बढिरहेछौँ। त्यो छ। कहिलेकाहीँ जस्तो अब त्यो एउटा ट्रमाको पार्ट हुन्छ। हामीहरूको जस्तो एउटा रिजनमा ट्युबरकुलोसिस टिबी छ होइन, अब ढाडको टिबी भएर अब चल्नै नसक्ने भएर पुरै 4-5वटा हड्डी नै टिबीले खाइसकेपछि यङ र बच्ची आइरहेको थियो, त्यो आउँछ होइन। आउँदाखेरि चाहिँ त्यो ट्रिटमेन्ट नपाएर भनौँ न, टाइमली चाहिँ त पुवर्टी हुन्छ नि, अशिक्षा धेरै कुराहरू छ नि त। त्यो अर्ली सुरुमै गएको भए, रोग पहिचान भएको भए औषधिले ठिक हुने कुरा, पछि अपरेसन गर्नुपर्ने, अलि अपाङ्ग जस्तो भनौँ न, त्यो भएर बाँच्नुपर्ने हुन्छ। अब यी कुराहरूले गर्दाखेरि चाहिँ अलि हेल्थप्रति अवेरनेसका कुराहरू, अर्ली हस्पिटलमा गएर जाँच गर्ने कुराहरूमा हामीले अवेर पनि गर्न नसकेको हुनाले त्यो कुराहरूले अलिकति पेन हुन्छ। त्यो हुनाले अहिले ट्रमामा त धेरै जसो एक्सिडेन्टका केसहरू नै छन्।
एक्सिडेन्टका केसहरू नै आउने हो।
अब अस्ति एउटा होइन उपल्लो डोल्पाबाट टिबिया भन्छौँ हामीले, लेगको घाउ पनि छ, फ्र्याक्चर भएर 5 दिनसम्म पुरै गनाएर आएको अवस्था छ कि। त्यो हो, त्यसरी आउँदाखेरि पैसा छैन, हेलिकप्टर चाहिँ चार्टर गरेर आउँछन्, आउनुपर्ने बाध्यता छ। त्यो हुनाले गर्दा यो अवस्थामा अलिकति अब स्वास्थ्यको चाहिँ एसेस पुऱ्याउने कुराहरू पहिलाको भन्दा त भइरहेछ, त्यही पनि अझै गर्न सक्ने ठाउँहरू छ। सानो त्यतिखेर सानो एउटा ट्रिटमेन्टले पनि लाइफ बच्ने कुराहरू हुन्छ, इन्फेक्सन कन्ट्रोल गर्ने कुराहरू हुन्छ, त्यो पनि नभएको अवस्थाहरू छ। हुनाले त्यो हुँदाखेरि अलिकति पेन चाहिँ फिल हुन्छ, के गर्न सकिन्छ कि भन्ने।
अब डाक्टर साहब, जस्तो त्यो बिरामीहरूको अवस्था भन्नुभयो, दुर्गम र यहाँ ट्रमा सेन्टर जुन काठमाडौँको मुटु केन्द्रमै छ ट्रमा सेन्टर, दुर्गममा पनि धेरै वर्ष सेवा गर्नुभयो, त्यहाँ र यहाँको फरक चाहिँ के पाउनु भएको छ?
हजुर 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 हजुर।
केही त्यस्तो खालको फरक खालका बिरामीहरू आउनुहुन्छ?
जस्तो अब बिरामीको प्याटर्न त एउटै हो, तर चाहिँ जस्तो इक्विपमेन्ट र फेसिलिटीको कुराहरू हो। जस्तो दुर्गममा बस्दाखेरि जसरी यहाँको बिरामीलाई हामी चाहिँ वेल इक्विप्ड भएर उपचार गर्न सक्छौँ, त्यो अवस्था अलिकति बनिसकेको अवस्था छैन। अहिले त प्रदेशहरूमा त भइसकेको छ, तर जिल्ला जिल्लाहरूमा अझै हुन बाँकी छ त्यो। र त्यो हुनाले ट्रिटमेन्टको नि अप्सन हुन्छ कि अब एउटा ट्रिटमेन्ट मिलेन चाहिँ अलिकति त्यो फेल हुने सम्भावना छ, इम्प्लान्ट फेलर भन्छौँ भने त्यो भने अर्को अप्सनमा जाने हामीसित यहाँ अवस्था रहन्छ। तर उहाँ चाहिँ भए पनि नभए नि जुन सामान छ त्यसैले चाहिँ चलाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि अब अलिकति क्वालिटी कम्प्रोमाइज हुनसक्छ। अब मिल्दै नमिल्ने त गर्न मिलेन, रिफर भइहाल्छ। र पनि अवस्था अनुसार चाहिँ अलिकति सोचे जस्तो सर्जरीहरू, ट्रिटमेन्टहरू, जस्तो एनेस्थेसियाकै कुराहरू हुन्छ होइन, अब भास्कुलर सर्जन आवश्यक पऱ्यो भने जिल्ला जिल्लामा नपाइने अवस्थाहरू हुन्छ। ती सबै कारणले गर्दा चाहिँ उपचार गर्न यहाँ सहज छ, दुर्गममा त अलिक गाह्रै हुन्छ। त्यो पनि साथीभाइहरूले चाहिँ गरिराख्नु भएको छ, त्यसलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ।
अनि डाक्टर साहब, तपाईँ दुर्गममा हुँदा अथवा अलि सुगममै हुँदा पनि त्यस्तो जुन भन्नुभयो इक्विपमेन्टको अप्सन नहुँदाखेरि अथवा उपचारको अप्सन नहुँदाखेरि गर्नै पर्ने अवस्था, त्यही इक्विपमेन्ट प्रयोग गरेर गर्नुपर्ने, अनि त्यो बेला चाहिँ बिरामीको मृत्यु भएको त्यस्तो खालको तपाईँले अनुभव गर्नुभएको छ, देख्नु भएको छ?
हजुर हजुर। अनि जस्तो के छ भने अब अर्थोपेडिक्समा एज अर्थोपेडिक्स सर्जन हामीले गर्दाखेरि त्यसले अब यो गर्दा मृत्यु हुने, यो नगर्दा मृत्यु नहुने भन्ने हुँदैन। त्यो मृत्युको जस्तो छुट्टै हुन्छ, जस्तो लाइफ सेभिङ प्रोसिडरहरू गरिन्छ नर्मली सुरुमा। जस्तो हामी के ट्रेन हुन्छौँ भने लाइफ फर्स्ट, त्यसपछि लिम्ब भन्छौँ। पहिला मान्छे बचाउनु पऱ्यो, अनि बल्ल हात खुट्टा के बचाउने त्यो बचाउने भन्ने कुराहरू हुन्छ। त्यो होलिस्टिक एप्रोचमा जुनसुकै डाक्टर साहबले उपचार गर्दाखेरि पनि कसरी बिरामीलाई लाइफलाई बचाउने भन्ने हुन्छ। अब लाइफ सेक्योर भइसकेपछि बल्ल अनि बल्ल अरूतिर लाग्छ। जस्तो ट्रमाकैमा अब ड्यामेज कन्ट्रोल सर्जरी भन्ने हुन्छ। खुट्टाहरू भाँचेको छ, टुक्रा टुक्रा भएको छ, ब्लड लस भइरहेछ भने त्यतिखेर हामी जोड्न थाल्दैनौँ। त्यतिखेर एक्सटर्नल फिक्सेटर भन्छ, बाहिरबाट हड्डी नचल्ने बनाएर फिक्स गरिदिन्छौँ। छोटो समयमा हुन्छ, लोकलमै हुन्छ र अनि ब्लिडिङ पोइन्टलाई रोक्छौँ र उनलाई ब्लड चढाउनु पर्ने हो, अरू हेमोडाइनामिकली स्टेबल भन्छौँ, अनि अक्सिजन दिनुपर्ने, त सबै कुराहरू दिएर ठिक भइसकेपछि अब उसको चाहिँ लाइफ थ्रेटमा छैन है भनेपछि अनि फर्दर म्यानेजमेन्टमा जान्छ, त्यो कुराहरू हो। र अनि तपाईँले भनेको कुराहरू जस्तो के हुन्छ भने हामी यहाँ बसेर चाहिँ रिमोट एरियामा अपरेसन गरेको डाक्टर साहबले कुनै एउटा इम्प्लान्ट ऊ हाल्नुभयो भने होइन, यस्तो इम्प्लान्ट हालेको भनेर कमेन्ट गर्नु मिल्दैन। जहाँ जे एसेस छ त्यो हिसाबले गर्दा लाइफ बचाउने हिसाबले हामी गर्छौँ होइन। त्यही हुनाले चाहिँ अहिले न्यू चाहिँ इक्विपमेन्ट र त्यसको first generation, second generation, third generation भन्ने आइरहेको हुन्छ। लेटेस्ट जेनेरेसनहरू मेन सिटीहरूमा पाइन्छ, अरू चाहिँ पेरिफेरीमा त्यो नपाइन सक्छ। त्यही हुनाले त्यो ठाउँमा बिरामीलाई बचाउनको लागि जे गर्न सकिन्छ त्यो हिसाबले उपचार गरिन्छ। त्यही हुनाले यो हालेर बाँच्यो, यो हालेर नबाँच्यो भन्ने त्यस्तो अवस्था रहँदैन।
मृत्यु त कतै देख्नु भएको छ होला नि, त्यो तपाईँले नजिकबाट देख्नु भएको छ मृत्युको बारेमा?
होइन, जस्तो मृत्यु जस्तो अब म बागलुङमै जस्तो मेडिकल अफिसर भएर बस्दाखेरि एउटा बच्चा, भर्खरै जन्मेको बच्चा, उसको चाहिँ कोल्याप्स भयो भनौँ न, हात केही पनि नभइसकेपछि हामी साथीहरू मिलेर 2-3 घन्टा पालो गरी गरी सिपिआर दिएर त्यो बच्चा अलिकति बाँचिसकेपछि इन्टुबेट गरेर पोखरा पठाएको छौँ है। त पहिले मेडिकल अफिसर हुँदै कुराहरू, त्यो कुराहरू। र अब कोभिडको बेला त तपाईँलाई थाहा भइहाल्यो होइन, आँखा अगाडि नै उपचार गर्दा धेरै बित्नुभयो। र पछि पनि इमर्जेन्सीको केसहरूमा अब लास्ट स्टेजमा इमर्जेन्सीमा आउने बिरामीहरूमा हेर्दा त उपचार गर्दा गर्दै कहिले सिपिआर गर्नुपर्ने हुन्छ, त्यो त नजिकबाटै देखाएको छौँ।
कुनै बेला तपाईँको यो ट्रमामा अथवा यो हात खुट्टा यो हड्डीको भाँचिन्छ, कुनै बेला हात खुट्टा नै नरहने अवस्था हुन्छ।
हजुर।
त्यो हात खुट्टा नै नरहँदाखेरि त्यो एक खाले ट्रमा हुन्छ, मान्छे साइकोलोजिकल्ली अलिकति विक पनि हुन सक्छन् कतिपय, पछि पछिसम्म पनि त्यो PTSD हुनसक्छ होइन।
हजुर।
त्यस्ता बिरामीहरू तपाईँले भेट्नु भएको छ कि छैन, कस्तो देख्नु भएको छ, कसरी काउन्सेलिङ हुन्छ कि हुँदैन, कसरी हुन्छ तपाईँको भोगाइले?
अनि जस्तो पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्ने हुन्छ, एउटा एक्युट स्टेजमा नि हुन्छ र केही समयपछि पनि हुन्छ।
हजुर,
जस्तो अब मान्छे हिँडिरहेको मान्छे एक्सिडेन्ट भयो, दुइटै खुट्टा चाहिँ डिसआर्टिकुलेटेड जस्तो चाहिँ काट्नुपर्ने भयो भनौँ न, हिपबाट काट्नुपर्ने भयो, कहिले कहिले निबाट काट्नुपर्ने भयो। त्यो मानिसहरूले आफूलाई चाहिँ त्यो भएको इभेन्ट मलाई यस्तो भयो, म हिँड्न सक्दिनँ भन्ने खालले त उसले एक्सेप्टेन्स गर्नलाई टाइम लाग्छ कि त्यो। त्यो हुनाले तिनीहरूलाई काउन्सिलिङको आवश्यक हुन्छ। हामीले चाहिँ जस्तो साइकेट्री डाक्टर साहबहरू पनि ट्रमा आउनुहुन्छ, एभ्री वेडनेसडे आउनुहुन्छ, उहाँहरूलाई काउन्सिलिङ गर्नुहुन्छ, औषधि चलाउनुहुन्छ, त्यो एउटा रहन्छ। र अर्को चाहिँ जस्तो मलाई याद भएको एकजना यङ मान्छे बारुलाले टोकेर होइन, दुर्गमतिरबाटै, हाम्रो दुर्गम सुदूरपश्चिमतिरबाट हो, त्यो हात पुरै अब सोल्डर जोइन्टदेखि तल पुरै ब्ल्याक भएर नेक्रोज भएर आउनुभएको थियो कि राइट बारुलाले टोकेर होइन।
बारुलाले टोकेर।
अब त्यो आउनुभयो, उहाँको एम्पुटेट गर्नु पऱ्यो राइट ह्यान्ड, 30-35 वर्षको फिमेल हुनुहुन्थ्यो। अब त्यो चाहिँ अब अर्ली इन्टरभेन हुन पाएन त्यो हिसाबले। अब त्यस्तो कुराहरूमा चाहिँ अलिकति टाइममै केही भएको भए बचाउन सकिन्थ्यो कि भन्नाले त्यो इभेन्ट एउटा सानो इभेन्टले गर्दा मान्छेको चाहिँ हातै जाने त्यो कुरा हुँदाखेरि उहाँलाई पछि काउन्सिलिङ हुन्छ नि, अब त्यो हात फालिसकेपछिका कुराहरू होइन, साइकेट्रिक कन्सल्टेसन गर्नुपर्ने, उहाँलाई अलिकति पिस भनौँ न, अब नर्मल अवस्थामा ल्याउनलाई अलिकति टाइम लागेको थियो हामी, त्यो एउटा हो। त्यो हुनाले अब काउन्सिलिङको पार्ट, साइकोथेरापीको पार्टहरू चाहिँ ट्रमासित चाहिँ रहन्छ र त्यो सेवा चाहिँ हामीले दिइराखेका छौँ।
डाक्टर साहब, तपाईँले यत्रो वर्ष भइसक्यो होइन, अब ट्रिटमेन्टमा हुनुहुन्छ र अहिले चाहिँ निर्देशक हुनुहुन्छ, अब के भन्छ व्यवस्थापनमा हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
कुनै बेला त्यस्तो व्यक्तिहरू जुन आउनुहुन्छ, त्यो उपचार गरिसकेपछि तपाईँलाई अत्यन्तै खुसी दिलाएको त्यस्तो कुनै घटना छ?
कहिलेकाहीँ पटक पटक फोन आइरहेको हुन्छ कि एउटा नम्बरबाट, अनि अननोन नम्बर हुन्छ है, त्यो किन अप्ठ्यारो पऱ्यो भनेर फोन रिसिभ गर्दाखेरि चाहिँ डाक्टर साहब धन्यवाद भन्नलाई फोन गरेको भन्नुहुन्छ। त्यो एउटा कुरा सानो होइन, त्यति शब्दको लागि हामी चाहिँ राम्रो भयो, हामी गयौँ डाक्टर साहब भेट्न पाएन, धन्यवाद भन्नलाई फोन गरेको भन्नुहुन्छ।
सानो एउटा त्यति एउटा शब्द
त्यो कोही अफिसमै आएर नि गर्नुहुन्छ, कोही चाहिँ यति भन्नलाई आएको भनेर पनि आउनुहुन्छ होइन। अब चाहिँ त्यो के भने अब मान्छे हाम्रो चलन हो, अब कोही अब मह हुन्छ नि, जङ्गली मह मैले लिएर आएको भन्दै आउनुहुन्छ, त्यो रहन्छ। त्यो हुनाले अब त्यसले चाहिँ खुसी लाग्छ। अब कहिलेकाहीँ के हुन्छ भने अब व्यवहारिक भएकै बिरामीहरूलाई हामीले उपचार गरिरहेको हुन्छौँ, सुरुमै आउँदाखेरि कम्प्लिकेट भएको हुन्छ होइन, अब पछि ठिक भएर गइसकेपछि होइन दोष लगाएर जानुहुन्छ कि, त्यो पनि हामीले भोगिरहेछौँ होइन। अनि हामी केही भन्दैन, ठिकै छ, हामीले बिरामीलाई सेवा गर्ने गरिरहेछौँ पनि हामीले लिन्छौँ। त्यो गाली र चाहिँ ताली चाहिँ दुइटै भइरहेको हुन्छ, त्यसलाई चाहिँ हामी चाहिँ नर्मली नै लिन्छौँ। प्रोफेसन हजुर।
व्यवस्थापनमा आउनुभएको छ अनि फेरि एनएमएमा पनि हुनुहुन्छ। अबको 5 वर्ष 10 वर्षमा तपाईँलाई कसरी देख्न सकिन्छ? तपाईँलाई के लाग्छ, केही देख्नु भएको छ, भिजन बनाउनु भएको छ?
अनि जस्तो म त अर्थोपेडिक सर्जन हो, मैले स्पाइन पनि गर्छु, स्पाइन सर्जन पनि हो र नेपाल सरकारको प्रमुख कन्सल्टेन्टको रूपमा कार्यरत छु त्यो हिसाबमा। र अहिले मैले आफ्नो सेन्टरलाई, ट्रमा सेन्टरलाई कसरी चाहिँ रियल ट्रमा सेन्टर बनाउने भन्ने हिसाबमा अघि तपाईँलाई भने इक्विपमेन्टका कुराहरू हुन्छन्, सरकारसित लबिङ गरेर लिएर आउने कुराहरू, अर्को रिह्याब सेन्टर पुनर्स्थापन केन्द्रका कुराहरू हुन्छन्। त्यो सँगसँगै अब सर्भिसलाई अलिकति क्वालिटी बनाएर लिएर जाने कुराहरूमा नै मेरो फोकस रहन्छ, त्यो कुरा हो। अब चाहिँ अर्को तपाईँले अब एनएमए भन्नुभयो, वरिष्ठ उपाध्यक्षको रूपमा अहिले छु। अब पक्कै पनि योभन्दा माथि जाने चाहना छ, हेरौँ अब सल्लाह आउँदैछ साथीभाइहरूले कसरी गर्नुहुन्छ।
अब पुस माघमै निर्वाचन पनि अर्को अध्यक्ष छान्ने चुनाव पनि हुन्छ होइन?
होइन हुन्छ, पुस माघतिरै हुन्छ, हेरौँ, पोजिटिभली हेरौँ, त्यही भन्छु तपाईँलाई।
अब अलिकति ट्रमा सेन्टरकै कुरा गरौँ न। अब जस्तो ट्रमा सेन्टरलाई जुन रियल ट्रमा सेन्टर बनाउने तपाईँले भनिराख्नु भएको छ, यसभन्दा अगाडि पनि तपाईँले भनिराख्नु भएको थियो, त्यो रियल ट्रमा सेन्टर भनेको चाहिँ के हो, के के हुनुपर्छ त्यो?
हजुर। जस्तो के हो भने हाम्रो चाहिँ अहिले लेटेस्ट ओइल एमआरआईको सेवा हामीसित छैन, एमआरआईको सेवा हामी थप्दैछौँ त्यो हिसाबमा। अब इमर्जेन्सीलाई क्वालिटी सर्भिस बनाउनको लागि ओएनएम सर्भेको कुरा आइरहेछ, त्यहाँ एमडिजिपीको लिडरसिप हुनुपर्छ है भनेर त्यो हामी गरिरहेछौँ, त्यो एउटा कुरा। र अर्को अब कोन्केन हस्पिटलसित कुरा भइरहेछ भनौँ थाइल्यान्डको, अब त्यहाँ ट्रमा सर्जन भनेर छ होइन, जस्तो हाम्रोमा हाम्रो कन्ट्रीमा ट्रमा सर्जन भनेर छैन, पढाइ हुँदैन। त्यही हुनाले एउटै सर्जनले हेडदेखि टोसम्म एब्डोमेन खोल्नेदेखि लिएर सबै गरोस् भन्ने हिसाबले ट्रमा सर्जनको परिकल्पना गरेको हो। त्यसमा ट्रेनिङमा पठाउने कुराहरू भयो भने केही फेलोसिपमा पठाउने कुराहरू, त्यो गर्ने कुराहरू त्यो हाम्रो प्लानमा छ, त्यो छ। अनि अर्को कुराहरू चाहिँ सर्ट टर्म फेलोसिपमै जस्तो ट्रमा नर्सहरू हुन्छ होइन, ट्रमाको क्रिटिकल केयरमा डक्टरहरू नर्सहरूलाई पठाउने कुराहरू हुन्छ। यी कुराहरू अगाडि गर्दै जाने कसरी हुन्छ हाम्रो क्वालिटी चाहिँ र जनशक्तिको चाहिँ नलेज चाहिँ इम्पावर गर्ने, इन्हान्स गर्ने भन्ने हिसाबमा नै प्लानहरू छ, त्यो हामी गर्दैछौँ।
अब तपाईँ ट्रमा सेन्टरको प्रमुख भइसकेपछि त्यसको 6 महिनाभित्रमा केही परिवर्तन गरेको छु भनेर भन्नुभएको थियो, जस्तो आइसियु के अरे यो बेडहरू थप्ने कुरा, अनि बिरामीहरूले बेड नपाउने र ट्रलीमै पनि उपचार गर्नुपर्ने अवस्था थियो भनेर भन्नुभएको थियो 6 महिनाभित्रमै।
हजुर हजुर।
त्यसलाई अलिकति सुधार गर्ने प्रयत्न भएको छ भनेर त्यो बेला भन्नुभएको थियो। अहिले चाहिँ बिरामीहरूको फ्लो कस्तो छ र अहिले ट्रलीमै उपचार गर्नुपर्ने अवस्थाको अन्त्य भएको छ कि छैन डाक्टर साहब त्यहाँ?
अनि जस्तो अब आज पनि ट्रली खाली छैन होइन, जस्तो हाम्रो 200 बेड हो, 200 बेडमा हामीले थपेर 228 बनाइरहेको छौँ। अस्ति पनि डबल क्याबिन हामीले त्यस साइडको उसमा चाहिँ बनाएर थपेर चलाइरहेछौँ। र अनि अरू कुरा के चाहिँ हामीले बेड खाली भएसम्म जुन युनिटलाई छुट्याएको भए पनि बिरामी भर्ना गर्नु है, भोलिपल्ट ट्रान्सफर आउट इन गर्ने कुराहरू रहन्छ भनेर बेड खाली माथि खाली भएसम्म कुनै युनिटको भनेर नरोक्ने भन्ने पोलिसीमा छौँ, त्यो छ। र बिरामीको चाप प्रत्येक वर्षभन्दा बढ्दै गइरहेको अवस्था छ। त्यही हुनाले हाम्रो इच्छा त सबैलाई बेडमै राखेर उपचार गर्ने हो, तर पेसेन्ट फ्लोले गर्दा तपाईँले भने जस्तो अब उसमा ट्रलीमा बिरामी बसेको छैन नै भन्न सक्दिनँ मैले, ट्रलीमा पनि हुनुहुन्छ। हामीले अर्को कुरा चाहिँ जुन ओटीको सेवाहरू चाहिँ 24 आवरै चलाइरहेछौँ, त्यसले गर्दा पनि अब पेसेन्ट टर्नओभरका कुराहरू चाहिँ अलि पहिलाभन्दा राम्रो छ, त्यो कुराहरू हो। र अनि जस्तो जनशक्तिहरू थप्ने कुराहरू हुन्छ नि, जस्तो डक्टरहरू भनौँ न, त्यो सेवाको वृद्धिको लागि। र माइनर जस्तो अहिले तपाईँलाई भन्दा मेजर सर्जरीहरू 25 देखि 30वटा दिनमा हुन्छ भने माइनर सर्जरीहरू 30 देखि 40वटा रहन्छ, भइरहेछ, तर त्यो सेवा पाइरहेको अवस्था छ। र सकेसम्म रिफर नगर्ने पोलिसीमा हामी काम गरिरहेछौँ। बिरामी आएको बिरामीलाई जसरी हुन्छ एडजस्ट गरेर, हाम्रो मिडल क्लास लोवर मिडल क्लासको बिरामीहरू आउनुहुन्छ, आर्थिक अवस्था सबैको त्यस्तै छ, त्यही हुनाले सकेसम्म हामी बिरामीलाई ट्रान्सफर नगरौँ, रिफर नगरौँ भनेर नै हामीले काम गरिरहेछौँ।
जसरी त्यसरी आउनुहुन्छ बिरामीहरू, अब त्यहाँ फेरि तपाईँलाई प्रेसर पनि आउँछ होला, फोन आउँछ होला, त्यस्तो राजनीतिक रूपमा पनि आउला, ती राजनीतिक दलहरूको नेताहरूको पनि आउला, र अब चिनजान भएको भरमा पत्रकारहरूको पनि आउला, अथवा त्यस्तो कसैको आउला।
हजुर हजुर।
कतिको तपाईँले त्यो चाहिँ अनुभव गर्नुभएको छ दबावको चाहिँ बेडको लागि?
अनि जस्तो फर्स्टमा बिरामी हो हाम्रो लागि, डक्टरको लागि सबैभन्दा ठुलो बिरामी हो। बिरामीलाई रियल आवश्यकता के छ त्यही अनुसार हामीले ट्रिटमेन्ट गर्छौँ होइन। अब हजुरले फोन गर्दैमा अर्कोलाई हटाएर अर्को तपाईँको बिरामी राख्ने कुरा रहँदैन। त्यो हुनाले सहजीकरण गर्ने कुराहरू होइन, सकेसम्म एडजस्ट गर्ने कुराहरू अब फोन आए पनि नआए नि हामीले गरिरहेछौँ। अब तपाईँले भन्नुभयो भने हामीले रिसिभ गर्छौँ, हामीलाई त्यस्तो केही छैन, हामीले त्यसलाई हार्डली नै रिसिभ गरेर आफूले जे गर्न सक्छौँ त्यो गर्छौँ। त्यो गर्दाखेरि अर्को बिरामीलाई मर्का पार्दैनौँ, त्यो चाहिँ 100%।
अब फेरि कतिपयको चाहिँ कस्तो धारणा छ भनेदेखि सरकारी अस्पतालहरूतिर बेड चाहिँ अरू कसैलाई त्यो फोन आउनेहरूलाई, कसैको ठुलो मान्छेहरूलाई चाहिँ खाली राखिदिने, अरू चाहिँ प्याक देखाइदिने, अनि सर्वसाधारणलाई ट्रलीमा राखेर अथवा भुइँमा राखेर कहीँ भए पनि उपचार गराउने भनेर पनि कतिपयको धारणा छ त्यस्तो खालको, होइन? अनि त्यस्तो त्यहाँ हुन्छ र?
अनि त्यस्तो लाग्दैन मलाई होइन, कहीँ पनि हुन्छ जस्तो लाग्दैन मलाई। हस्पिटलमा आवश्यक भएको जुन जस्तो इमर्जेन्सीमा एउटा मेरो बिरामी छ, what ever आइरहेको बिरामी छ, उसलाई आवश्यक आइसियु छ भने माथि आइसियु खाली छ भने बाहिरको बिरामी आउँदैन, कहीँ पनि आउँदैन। जस्तो बिरामी जुन हस्पिटलमा इन्ट्री छ उसले प्रायोरिटी पाउँछ, जहाँ पनि त्यही हो, प्रिन्सिपलली त्यही हो होइन। अब जस्तो के भने अब फोन लाएर बेड पायो यताउता भन्ने कुराहरू त्यही भित्रको लागि म्यानेजमेन्ट कहिलेकाहीँ हुनसक्छ। तपाईँले भने जस्तो डिस्चार्ज गर्न भोलि जान्छु भन्नेलाई ल एउटा बेड चाहियो, आज डिस्चार्ज गर्न मिल्छ भने हेरौँ नि त भन्ने एउटा चाहिँ त्यो अवस्था रहला। नभए त्यो बाहेकको अरू अवस्थामा अब त्यो अब आरोप मात्रै हो, त्यो चाहिँ हुँदैन हजुर, त्यो मलाई विश्वास लाग्दैन, हाम्रोमा त्यो छैन।
अब अन्तिमतिर डाक्टर साहब, अब एउटा नेपालकै राजधानीको मुटु काठमाडौँ, काठमाडौँको पनि फेरि मुटुमा ट्रमा सेन्टर छ, होइन?
हजुर हजुर।
अब यो यस्तो ट्रमा सेन्टरहरू चाहिँ अलिकति ट्रमाका बिरामीहरू दुर्गमतिर पनि हुन सक्छन्, अरू हाइवेहरूतिर पनि हुन सक्छन्। यसको विस्तार चाहिँ हुनुपर्छ कि पर्दैन जस्तो तपाईँलाई लाग्छ? कसरी योजनाहरू केही बनाउनु भएको छ कि?
अनि यो चाहिँ त जस्तो राज्यले पनि प्रत्येक प्रदेशमा प्रत्येक हाइवेमा एउटा एउटा ट्रमा सेन्टर बनाउने भनेर पोलिसी नै लिएर कन्स्ट्रक्सनमा नै भइरहेको अवस्था छ। त्यही हुनाले जस्तो मेन एक्सिडेन्ट प्रोन जोनहरू हाइवेहरूमा ट्रमा सेन्टर रहनुपर्छ त्यो, र प्रत्येक प्रदेशहरूमा भएर यही उपत्यकामा पनि एउटाले हामीले धान्न सकेको अवस्था छैन। त्यो नाका नाकामा भनौँ न, एउटा कोटेश्वर भयो, यो चाबिल साइडतिर, एउटा कलङ्की साइडतिर भयो भने जस्तो बेड नपाउने समस्या कम हुन्थ्यो कि। जस्तो त्यहाँ हुन्छ, त्यहाँ ट्रिटमेन्ट भएन भने मात्रै मेन ट्रमा सेन्टरमा रिफर भयो भने भन्नु होइन, उता गर्न सकेको त्यसलाई मात्रै त्यहाँ गर्न पायो भने पनि बेड पाउने चान्स रहन्छ। त्यही हुनाले जस्तो दुर्गम दुर्गमदेखि टाढा टाढादेखि रिमोटदेखि आउनुहुन्छ, त्यही प्रदेशतिर भयो भने त बिरामी उहीँ होल्ड हुनुहुन्छ, उहाँको खर्चदेखि लिएर समयदेखि लिएर सबै बचत हुन्छ। त्यही हुनाले त्यो आवश्यक छ। राज्यले पनि पोलिसी बनाएर अगाडि गर्दैछ, त्यो अलिकति चाँडो भयो भने चाँडै नै सुविधा पाउँथे।
त्यो चाहिँ आवश्यक छ।
अब डाक्टर साहब, तपाईँको जुन योजना ट्रमा सेन्टरलाई रियल ट्रमा सेन्टर बनाउने योजना भन्नुभएको छ, त्यो सफल होस्, तपाईँलाई शुभकामना र यहाँसम्म आइदिनु तपाईँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद। अब तपाईँहरूको जस्तो सहयोग र सूचना प्रविधि मुनि धेरै इम्पोर्टेन्ट छ। पक्कै पनि तपाईँहरू सबैको साथ भयो भने हामीले ट्रमा सेन्टरलाई पूर्ण रूपमा ट्रमा सेन्टर रूपमा चलाउन सक्छौँ र जनतालाई चाहिँ सेवा दिन सक्छौँ। जुन अझ मौका दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हस्, डाक्टर साहब।